हेलो गुड मर्निङ सबैलाई है। आज चाहिँ अब समर पनि सुरु भयो है। रायो सागको बिरुवा चाहिँ अब सार्न सुरु गर्दैछु है। पक्का अर्ग्यानिक पाराले फलाउने कोसिस चाहिँ गर्दैछु है। ल सुरु गरौँ है त। रायो साग चाहिँ अब यस्तो छ है। ल यस्तो छ अहिले हैन। ल यस्तो छ रायो सागको चाहिँ है। अब यसमा चाहिँ बिरुवा रोप्ने सार्ने काम गर्दैछु है। ल बिरुवा चाहिँ यो पुरानो बोट भएर होला यस्तो छ है। बिरुवा चाहिँ यस्तो छ है। ल जरखरेको बिरुवा छ है, जरखरेको। ल हेरौँ त, जरखरेको छ है। ल यो सागमा पनि अब अर्ग्यानिक गोबर हालिँदैछ है। ल यस्तो छ है। ल यसमा चाहिँ टर्लक्क गोबर हालिँदैछ है। ल यो रेज बेडमा पनि राखेको छु साग, यो प्रकारको छ है साग। अब यो चाहिँ अर्को रेज बेडको हो है साग, यो प्रकारले आएको छ है। अब यसमा पनि मलजल गर्ने काम हुन्छ, यस्तो छ। ल है सुरुमा चाहिँ अब यो यहीँ भएकोलाई चाहिँ ठिकै छ है। अब अरू यो अलिक नउम्रेकोहरूलाई चाहिँ टर्लक्क उयो गरिदिने, यस्तो पातहरू चाहिँ अब निकालिदिने है तल तलको। अब यसरी टर्लक्क सुरुमा यो माटोलाई खोलिदिने, पुरा जाम भएको छ है। ल यसलाई यस्तो गरिदिने है। ल हो निस्केछ त। ल अब चाहिँ खनेर सबै रेडी गरियो है। ल अब बिरुवा रोपिँदैछ है, रेडी गरेको छु है। ल अब यो चाहिँ रोपिँदैछ सुरुमा है। टर्लक्क यसलाई सारिदिने यहाँ। केही छैन सार्नुको लागि, झ्याप झ्याप हालिदिने हो है। यताबाट खिच न। ल केही छैन है, एकदम इजी छ है, इजी। झ्याप झ्याप हालिदिने है। ल यसरी यस्तो खन्ने, झ्याप हालिदिने। मेक स्योर यहाँ चाहिँ माटो पर्नु भएन क्या, त्यति मात्रै। एकदम इजी छ है साग रोप्नु चाहिँ। अनि यो चाहिँ आफै आउँछ है। ल अहिले चाहिँ सर्लक्क साग चाहिँ रोपिसक्यो है। ल यसरी रोपेको छु है। अनि दामी पनि देखियो है। ल यस्तो छ है। अनि उयो रोप्दै जाँदाखेरि चाहिँ सर्लक्क स्लग पनि भेटाइयो, यति चाहिँ भेटाइयो है। अनि यसलाई चाहिँ नुन हालेर मारेको छु। ल सागलाई चाहिँ एकदम दुःख दिने भनेको स्लग है, स्लग ढुकुर है। ल अब चाहिँ मल रेडी गर्दैछु है। यो चाहिँ पक्का गाईको गोबर हो है, अनि यो चाहिँ कुखुराको सुली है। ल यति तिनटाको मिक्सचर हालिँदैछ यहाँ है। यस्तो छ कुखुराको सुली हरियो बनाउँछ है। अनि यो चाहिँ गाईको गोबर एउटा मात्रै हाल्नु पर्यो। गाईको गोबर चाहिँ हरियो छ है, पक्का गाईको गोबर चाहिँ त्यो पक्का माटो भइसकेको छ है। यो चाहिँ डेन्जर छ है, गाईको गोबर देखेन भन्छ कि, यो चाहिँ पक्का गाईको गोबर पनि यो उयो भइसकेको, मल चाहिँ हरियो भइसकेको है। यो चाहिँ ए यस्तो डेन्जर छ है, कालो है। यो चाहिँ अलिकति हाल्दा पनि हरियो हुन्छ है। यो चाहिँ त्यहाँ हालिँदैछ है। ल अब सुरुमा चाहिँ यो चिकन मेन्युर हालिन्छ है। सलक्क केही छैन, यसलाई हाल्नु प्रब्लम छैन। यो सुरुमा यो हालिदिएको छु है, धेरै नहाल्ने, यसरी अलिअलि हालिदिएको छु। हरियो बनाउँछ है यो चाहिँ फेरि। मैले चाहिँ मल हाल्नुभन्दा अगाडि यो हालिदिन्छु। यो चाहिँ किनभने मर्दैन रायो, किनभने यो चाहिँ बुढो बोट हो कि, अलिक कलिलो बोट चाहिँ मर्दो रहेछ कुखुराको सुलीले है। यसरी हालिदिने। ल अब चाहिँ मल हालिँदैछ। कुखुराको सुली पहिला हाल्नुको कारण चाहिँ अब यो मलले छोप्छ यहाँ है। मल चाहिँ यसरी हालिँदैछ। यो मल चाहिँ धेरै हाल्नु जरुरी छैन, किनभने पक्का यो चाहिँ गोबर पनि हरियो भएको छ, कालो भएर बसेको छ। यसरी सरर हालिदिने हो। ल अनि रायो कसरी नहोला, अनि ढिट आउनु पर्ने हुन्छ ल रायो चाहिँ। अब यसरी हालिदिने सर्लक्क लिएर। ल अब यसरी हालिदिने हो चट्टसँगले है। मेक स्योर यो सागको माथिको भागमा चाहिँ जानु भएन क्या, यो चाहिँ पक्का यसरी जानु भएन कि। ल यसरी हालिएको छ है, सरर मल कुखुराको सुली है। ल यहाँ हालिसक्यो, सबै हालिसकेको छु है। यो भाग चाहिँ सारेको साग होइन है, यहीँ उयो भएको।
यो साग
अब यसको चाहिँ अलिक फेदफेदमा हाल्ने हो यो कुखुराको सुली चाहिँ अलिक यसरी फेद फेदमा हालिदिने, नर्मल फेद फेदमा, किनभने यो चाहिँ अब सारेको होइन नि त, यहीँ भएको हो, त्यही भएर यसलाई चाहिँ फेद फेदमा हालिदिने, यो चाहिँ मर्दैन। हुन्छ, यो जता हाल्दा नि हुन्छ। फेरि मल सुरु भयो हाल्नु, सेम प्रोसेस। यो चाहिँ हरियो पाउला जस्तो छ, हेर्दै हरियो पाउला जस्तो छ। मल त यो भेटिहाल्छ। अब यो 2 हप्तामा चाहिँ यस्तो डरलाग्दो आउँछ होला, यसले मल जल सबै पायो कि।
रोपिसकेँ है, साग सारिसकेँ, यस्तो भयो। ल यतापट्टि चाहिँ सर्लक्क यहाँ पनि हालिसकेँ, यो सेकेन्ड रेज बेड हैन। अब अर्को थर्डमा जाउँ है। सर्लक्क यहाँ पनि मल सुली सबै हालिसकेँ, दामी आउँदैछ है। ल फाइनल लुक चाहिँ यस्तो छ है। सर्लक्क यतापट्टि चाहिँ मेरो ग्रिन हाउस, यो सरसफाइ भइसक्यो, अब खोर्सानीको लागि रेडी हुँदैछ है त।